दर्शकवृन्द, यो रमणीय स्थान बझाङ जिल्लाको 26 पाथिभारा गाउँपालिका, जहाँ चाहिँ 7वटा वडा छन् र हरेक वडामा 9वटा जति गाउँ छ र यो 9वटै गाउँमा हरेक मान्छे कोही न कोही मान्छेलाई केही न केही दुःख छ। किन भन्दाखेरि यो भौगोलिक हिसाबले पनि विकट ठाउँ हो, यहाँ सुविधाहरू धेरै पुग्न सकेका छैनन्। हामी केही समय घुम्न आउँदाखेरि यहाँ आनन्द महसुस गरे पनि यहाँका कथाहरूले पक्कै पनि मन छोएको छ। दयनीय छ स्थिति। वास्तवमै भन्यो भने हामी सहरमा बसेर यो कल्पनासम्म गर्न सक्दैनौँ होला, यो असहजता, यो दुःख र यहाँका मान्छेले जुन भोगिरहनु भएको छ, यसमा चाहिँ पक्कै पनि सरकारले ध्यान पुर्याउनुपर्छ। र अब सरकारको हातमा मात्रै नभएर यो कति कुरा हामी जनताको हातमा पनि छ। हामी आफैले पनि इनिसिएटिभ लिएर आएर आफ्नो तर्फबाट के के गर्न सक्छौँ, गर्नुपर्छ भन्ने मान्यता हामी राख्दछौँ। अहिलेलाई यो मनोरम दृश्य यहाँहरूको लागि, साथमा बझाङको कथाहरू पनि। सबै कहानी सुरु हुन्छ यहाँबाट। हजुर, आफ्नै अनलाइनमा हामीले हालेको भिडियो हेरिसकेपछि रानी बराइली नामक एक फेसबुक अकाउन्टबाट हामीलाई मेसेज आउँछ। भाइ नमस्ते, म जापानबाट हो। म बझाङको बुढी आमालाई हेल्प गर्न चाहन्छु। प्लिज मेरो हेल्प उहाँ बुढी आमासम्म पुर्याइदिनु न। कसरी हजुरहरूलाई कन्ट्याक्ट गर्ने होला? अमृता बहिनीलाई पनि एसएमएस गरेको थिएँ, कुनै रिप्लाई पाइनँ। भाइ नमस्ते, म जापानबाट हो। म बझाङको बुढी आमालाई हेल्प गर्न चाहन्छु। How to contact हजुरहरूलाई, प्लिज रिप्लाई मी भनेर फेरि उहाँले त्यसरी मेसेज पठाउनु भयो। त्यसपछि हामीले नमस्ते दिदी, धन्यवाद यहाँको सोचको लागि भनेर पठायौँ। अनि उहाँले can I send money from IME भनेर भन्नुभयो। त्यसपछि उहाँले भन्नुहुन्छ I want to help her, I am going to send 15,000, please उहाँको पाइपको 2,000 तिर्दिनु होला, अरू पैसा उहाँलाई दिनुहोला, thank you so much. भाइ ब्याङ्क पठाउन अलि झन्झट हुन्छ, त्यसैले हजुरको नेममा सेन्ड गरिदिन्छु। त्यसको लागि एड्रेस र मोबाइल नम्बर पनि चाहिन्छ, प्लिज सेन्ड मी। पैसा सेन्ड गरेपछि म हजुरलाई रिसिप्ट यसैमा फोटो खिचेर सेन्ड गरिदिन्छु। Thank you so much.
जाम रौ भाइ।
पढ्न भयो भने त
जाम रौ।
त्यो मनुष्य।
ए पोको।
अर्कोचोटि फेरि।
हजुर।
सबैभन्दा पहिला त नमस्कार है सबैजनालाई। मेरो नाम चाहिँ प्रदीप बास्तोला अनि उहाँ मेरो परिवार अमृता खनाल होइन।
अझ कुन गयो?
बझाङमा पहिलोचोटि आइयो, तपाईँहरूसँग भेट हुन पनि लेखेको रहेछ। खासै धेरै त अब केही पनि होइन, अब आफ्नो दक्षता अनुसार हामी दुईजना साथसाथै लन्डनबाट 5,000 सहयोग यसको लागि दिलासा खड्का हुनुहुन्छ, उहाँलाई पनि धन्यवाद। त्यसै गरी युएसबाट पुनम बास्तोला हुनुहुन्छ, उहाँलाई पनि धन्यवाद। र सत्यप्रकाश गुप्ता उहाँ हुनुहुन्छ। यति हामी मिलेर यति लिएर आएका छौँ। अब अहिलेलाई यो हजुरको सहयोगार्थ भनेर यो चिसो मौसममा ब्ल्याङ्केट एउटा भए पनि अब हजुरहरूलाई केही अलिकति सहारा हुन्छ कि भन्ने हिसाबले मात्रै हो, खासै धेरै गर्न सकेका त केही पनि होइन। र यो भन्दै गर्दाखेरि हाम्रो वडा नम्बर 4 को अध्यक्षज्यू हाम्रो अम्बर थापा सरलाई पनि धेरै धेरै धन्यवाद, समन्वयन गरेर सहकार्य गरेर यहाँसम्म ल्याइ पुर्याइदिनु भयो। र साथै हाम्रो गाउँपालिकाको अध्यक्षज्यू हुनुहुन्छ अकल धामी, उहाँलाई पनि हामी यहीँबाट सम्झिन चाहन्छौँ। अब यो साथै मष्टादेवसँग प्रार्थना छ सबैलाई खुसी राख्नुहोला, सुखी राख्नुहोला। हाम्रो सबैभन्दा पहिला आमा हुनुहुन्छ बिजना देवी ओखडा, हजुरलाई एउटा हामीले आउनु न आउनु, म हजुरलाई भेट्न आएको हो। बिचरा यस्तो बाटो हेर।
कति चाहिँ
के छ अरू खबर आमाको? थकै लागेको छ। कहाँदेखि आउनुभयो?
छोरा छैन हजुर, छोरी दुई एकजना।
ल आउनु, बिस्तारै आउनु, म त्यो यो सामान माथि लैदिन्छु ल।
हजुर हजुर, होइन नै
होइन होइन पर्दैन। कति वर्ष पुग्नुभयो?
म 70 भया।
70 पुग्नुभयो है।
हजुर परे।
भुइँमा सुत्नुहुन्छ?
हजुर, खाट नै
ए छैन ठाउँ नै।
खाट लाउनै छैन, खानै छैन, केही छैन। चेलीमा घर घर छन् हजुर।
अनि खाना बिहान बेलुका खानालाई कसरी पुर्याउनुहुन्छ? कसरी के खानुहुन्छ?
कहिल्यै उयो दिनु बर खाने चेलीले नभए चामल दिएछ्यो, नानो धुलो दिएछ्यो, नानो तल भदैले दिएछ्यो।
अँ अँ अँ
तब आजसम्म पुर्याएको छ। अब भत्ता भयो भने चामल आनुला,
अँ।
नभए धुलो हुलो आनुला भन्ने भ्याकी छ्या। हजुर रोटो
कहिलेकाहीँ खानै नभएर नखाई सुतेको दिनहरू पनि छ?
हजुर, कहिले अन्च नभयो भने उसी पनि घोट्या पर्दो क्यारो त।
कोही आएर पकाएर खानु दिने कोही छैन?
कठौ को छन् हजुर? कोही छैन,
सन्चो नभए पनि यसै भोकै सुत्नुहुन्छ?
कोही छैन।
किन्नु है, छोरीले दिएको आमालाई ल है।
हजुर धर्म गरेको हजुरलाई फलिजाऊ।
चिन्ता नलिनु, अब फेरि फेरि पनि आउँछौँ हामी पक्कै पनि।
फेरि आइबसेला हजुर। यो मस्तो फली जाऊ दुवाका जहाँ पर्देउलाका जहाँ पहेँला भइजान्छ
हामी फेरि आउँछौँ दिदी, यति धेरै माया गर्नुहुन्छ।
आशीर्वाद छिट्टै आउनु मिलोस् भनेर आउनु, छिट्टै आउनु,
हजुरका छोरा हो हजुर।
जहाँ गए पनि हजुरको गरेको काम सफल होस्, फलोस् यो।
छिट्टै आउनु मिलोस् है। यो पैसा चाहिँ हामीले बझाङ पठाउन लागेको हो बिजना देवी उखेडा आमाको लागि, जुन चाहिँ हामीले इन्टरभ्यू हेऱ्यौँ। अनि जापानबाट रानी बराइली दिदीले 15,000 पठाइदिनु भएको थियो, उहाँलाई पुऱ्याइदिनु भनेर आफ्नै हातबाट दिनु भन्नुभएको थियो। तर अहिले यो समयमा हामी फेरि जानलाई असमर्थ भयौँ। त्यस हुनाले गाउँपालिकाको उपाध्यक्ष राधिका कुमारी रतलाज्यूको नाममा हामीले अहिले कुमारी ब्याङ्कमा पठाइदिँदैछौँ यो पैसा, अनि उहाँले चाहिँ कलेक्ट गर्छु भन्नुभएको छ।
लाइन मिच्यो।
तम्रो नाम क्या हो?
मेरो नाउँ बिजमती,
सन्तै हो न।
बिजमती उखेडा।
ओखेडा। तँलाई कति छन् छोराछोरी?
एक त्यही हो ज्वाइँ खाने।
नाउँ भनौ न, कति छन्? यति छन् भनौ न, त्यही उयो भन्दा पनि।
एक दुई चेली, दुई चेली, एक जुजी छ, एक यतै जुटेर कोही नाच।
दुई चेली। तपाईँ घरैमा को को हौ? एक्लै हो? तमुले अस्ति कम्बल बाँड्न आया बेला, काठमाडौँबाट कम्बल बाँड्न आए होइन, प्रदीप बास्तोलाका बुढाबुढी श्रीमान श्रीमती, उनीहरूले तमुखी कम्बल देख्यो अरे क्या?
हजुर त्यही थियो।
कति देख्यो?
रुवा बासेर यहाँदेखि बस्यौँ, टाटो न्यङ्गा लाल्यो, मेरा टाटो न्यङ्गा लाल्यो, दुमीले रुयौँ रुवा बासाका।
कति कम्बल दिया हुन्?
एक
एक। ए भनेपछि तमले उनीसँग क्या भने त?
के भने दुःख छ नि, यो एक दुई चेली छन् भने, दुई चेली छन्, एक जुजी छ, एक झुटेडा छ भन्ने।
हजुर
झुटेडा हुने तल ब्याउलो गएकी छ, अब गाडीमा आइगई हो।
हजुर हजुर।
यो गाई उइकै हो, यो गाई उइकै हो, यो खड काटेको पनि उसैकै गाई हो, मेरो होइन पो। अब पुज्या हो। जुजीकी चेली पनि उहाँ यहीँ घरै छ। लुगा फाटो को धोइदिन्छ भने चेली म जुजी हुने आयो भने उही धुने, यहाँकी हुने उही धुने। माइती पनि छन्, माइती छन्, माइतीले पनि सहायता आएको छ, चेली माउले पनि सहायता आएको छ भनेको छ, सबैतिर भनेको छ।
ए
घर यसै छ भन्यो, भित्र हेऱ्यो घर भन्यो, घरको खुट्टा पनि ढ्याएको हो मेरो।
तमुले त्यो भनेको सुनिकन उनीहरूले यो आफ्नै अनलाइनमा यो फेसबुक पेजमा तम्रो बोल्याको यो रेकर्ड गरेर हाल्दा एकदमै अब कसैको मन रसायो होला होइन।
हजुर हजुर
उनीहरूले तमुखी लागि 15,000 रुपियाँ पठाएका छन्।
हजुर
यी 15,000 रुपियाँ दिएकोमा तपाईँ क्या भन्ने हो? प्रदीप बास्तोला मार्फत आएको पैसा हो होइन।
हजुर
अब कसैले विदेशबाट सहयोग गरे पनि तपाईँको माध्यम त प्रदीप बास्तोला हो नि त।
हजुर।
तपाईँ प्रदीप बास्तोला सरलाई के भन्न चाहनुहुन्छ?
अब के भन्नु त हजुर, म आशीर्वाद छ।
हजुर।
तपाइका बाटोबाट आशीर्वाद छ मेरो।
हजुर।
सहायता गरेको, सहायता गरेको मलाई पत्ता छ, मलाई दिएको पत्ता छ।
हजुर। हजुर।
अरू सबै हजुरले जानी बसेको।
हजुर।
यहाँ काहीँ कहीँबाट आयो भने काहीँ भेटघाटहरूले भनेको हो, यहाँ आएन।
हजुर।
सबै तीर्थले सहायता गरेको हो। आफू पोखरा कहाँ बसेका छौ भने पोखरा बसेका छौँ भनेको हो।
अब त उभिकन यो गरिदेऊ। उनीहरूले 15,000 रुपियाँ दिएछन्, उनले के भन्ने मस्तै धन्यवाद, निको यो मेरो चेलो हो भनेर त भनौली न।
धन्यवाद छ। हजुर, छोरा हो, धन्यवाद छ।
यो प्रदीप बास्तोला यहाँ आउने होइन, उनकी श्रीमती बच्चा पाउने भएका कारणले उनले आउन सकेन।
हजुर हजुर हजुर,
आउँछु म्याडम, म आउन त बझाङ आउँछु भन्नुहुन्थ्यो होइन मसँग फोन गर्दा।
आउली भनेको हो। हजुर हजुर
अब यो फोटो खिचेर अथवा रेकर्ड गरेर पठाइदिनु भन्नुभएको छ।
हजुर। मेरो कुरोकानी हजुरले सबैतिर जानेको, सबैतिर भन्नुभएको।
यी 15,000 रुपियाँ लौ त,
आशीर्वाद छ,
निगरी खामा बजे।
त्यही हातले म
लौ यो रबर टाइराखेको त्यो
त्यो टाउडे बाँध्ने
धन्यवाद दिए ल होइन।
प्रदीप सरलाई विशेष विशेष धन्यवाद होइन, उहाँ
धन्यवाद दिए ल।
धन्यवाद छ, धन्यवाद छ, आशीर्वाद छ।
मार्फत आएको पैसा हो त्यसो हो त्यो बिच। हजुर।